जहाँ हुनुहुन्छ मम्मीले यो भिडियो देख्नु भएको छ भने पनि बिन्ती छ, मम्मी नआउनु, म मम्मीलाई स्वीकार्न सक्दिनँ। जति बेला जुन बेला मलाई मम्मीको आवश्यकता परेको थियो त्यति बेला मम्मी हुनु भएन। मैले मम्मीलाई कति सम्झाएँ, त्यस्तो गर्नु गल्ती हो भनेर मैले कति सम्झाएँ। अब चाहिँ म स्वीकार्न सक्दिनँ नै, बरु म दुःख गरेर जसरी हुन्छ खान्छु, मम्मीलाई नै।
मम्मीलाई नसक्नु
मलाई जो आए पनि मम्मीलाई म स्वीकार्दिनँ नै।
दिन्छौँ ल। हजुर,
जुन बेला आवश्यकता थियो त्यति बेला मम्मीले सहयोग गर्नु भएन, हामीलाई बाटोमा फुल पारे जस्तो छोडेर हिँड्नुभयो। होइन, आमाको माया त छ, तर अब मरिसक्यो,
कति वर्ष भयो अरे मम्मीले छोडेर जानुभएको?
वर्ष त भएन, यो चाहिँ असोजमा चाहिँ 1 वर्ष हुन्छ। तर मम्मीले अरूसँगै खुसी हुनुहुन्छ, मम्मी खुसी नै हुन्।
वर्ष पुग्न लाग्यो।
पछि हामीलाई टर्चर चाहिँ नदिउनु, आफू आफ्नो जिन्दगी हो।
उता पनि त गएर बिहे नै गरेर जानुभएको, उता पनि त छोराछोरी हुन्छ होला नि त।
उता पनि हुन्छ, तर उताको छोराछोरीलाई हामीलाई जस्तो छोडेर नजाउनु, गरी खाउन्, त्यही हो मेरो।
ओ ल, हामी चाहिँ अहिले सपिङ गरेर अब यी साना साना नानीहरूको घरमा आइपुगेको छौँ। सामान चाहिँ यहाँ थुप्रै भयो होइन, आज सपिङ निकै दरै गऱ्यौँ, तर अति चाहिने सामान म चाहिँ हल्का बोक्छु कि। ल म यो ग्यासै बोकेँ।
सहयोग गर्ने हुनुहुन्छ भने यो बोकिदिन आइदिनु होला।
ल आउनु न, आउनु न, यहाँ सहयोग गरिदिनु त।
ल म गरिदिन्छु। इच्छुक कोही आउनुहुन्छ बोक्न
तपाईँ अलि डह्रो हुनुहुन्छ कि यो ग्यास बोकिदिनु न।
ल सहयोग गरिदिनु।
ओके म ल केटाकेटी यो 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 त्यो बोक्नु ल, यो म यो बोकेँ ल।
यो यी केटाकेटीहरूलाई ल
ओके ल, यो म ग्यास पनि बोकेँ ल। ल एकछिन हो ल ल, अब चाहिँ लाग्यो है त अनु बहिनीको घरमा। र हाम्रो जिम्बा लामा दिदीले, ए सरी, हाम्रो जिम्बा लामा दाजु र उहाँको श्रीमती सुक्रानी लामा अमेरिकाको ओहायोबाट चाहिँ एक ट्र्याक्टर इँटा र केही सिमेन्ट किन्नको लागि पनि भाइ म खर्च पठाइदिन्छु, घर बनाउनु सुरु गर्नु भाइ भनिसक्नु भएको छ। र सायद हामी भोलिबाट चाहिँ अनु बहिनीको नयाँ घर बनाउन सुरु गर्छौँ भनेर पनि जानकारी गराउँछु। आइआइआई ल अब हामी चाहिँ ल अब घर त त्यस्तै छ, अब भित्रदेखि बाहिर, बाहिरदेखि भित्र सबै देखिन्छ, तैपनि अब भोलिदेखि सुरु हुन्छ। ल यो राखौँ ल, आमामा ल ठिक छ। अब लुगाहरू राख्नु, घरभित्र कहाँ कहाँ सामानहरू राख्ने। ल एउटा कुरा, ग्यास त ल्याइयो, किचन ऱ्याक भएन, अब के गर्नु सर?
किचन ऱ्याक मसँग एउटा छ, म त्यो दिन्छु होइन, पुरानो एउटा छ, त्यो किचन ऱ्याक चाहिँ म व्यवस्था गरिदिन्छु उहाँहरूलाई।
ए लु लु लु, धन्यवाद हाम्रो श्याम सरलाई। अब नत्र त यो ग्यास त नि कहाँ भुइँमा राखेर त चुला होइन चुला।
त्यही त
लु अब यसो गर्ने, अङ्कलले चाहिँ ग्यासको त्यो ऱ्याक हुन्छ नि त्यो दिनुहुन्छ अरे, ल अहिले लिएर आउने। अनि हामीले यहाँ के के ल्यायौँ अहिले?
हजुर।
आज बेलुका के को मासु खाने भन्दै थियो, के को मासु ल्यायौँ हामीले? खै कहाँ छ? के को चुवाचे?
मासु भित्र राखेको
चुवाचे लग्यौ? चुवाचे हो ल, चुवाचे खाने आज होइन,
फेरि तपाईँहरूको दुलै दुलो छ घर, बिरालोले।
बिरालोले खाइदिएला नि फेरि।
खान्छ त्यो हेर्न नि फेरि
लु अब ल ल लैजाऊ। आमामा यो सानो त, ओ लैजाऊ लैजाऊ ल, हो लैजाऊ आमामा ल, हो ल ल ल आमा, ए त्यहाँ जान्छ ल, यो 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 लु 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 आमा, ऊ त कडा भइगयो नि।
सामान लग्न सघाइदेऊ त नानीहरूले पनि ल। है थोरै थोरै लाने ल। यो ठुलो सामान चाहिँ हामी लाने हो ल। बिस्तारै अझ बिस्तारै।
गरम छ गरम छ ल, ए ल ल आमा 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 केटाकेटीहरू त खुसी भएको छ।
ए खुसी भएको छ।
यो सानो त झन् मलाई यो चाहियो यो चाहियो भनेर। ल ठिकै छ ठिकै छ। यो हेर्नुहोस्, यो चाहिँ हामीले चेन्ज गऱ्यौँ है। यहाँनिर आउनु त क्यामेरा, यो उनीहरू यो बहिनीले पानी ल्याएको होला, यो गाग्री चुइन्थ्यो कि चुहेर होला, यहाँ सबै भिजिरहेको छ, पुरै भिजिरहेको छ। यो नयाँ गाग्री आएको छ, गाग्री अरे घैला भनेर।
नयाँ गाग्री खोइ, उतो गाग्री ल्याउ त घोइला।
ए हो र, ए हो।
सरी ल सरी ल नयाँ घोइलालाई च्यातेर
अब यसको अब यो चुइन्छ, यो
सुनेको सट्टामा नयाँ घोइला।
चुनेको सट्टामा है यो।
ल
लो झुल पनि आएको छैन त। र यहाँनिर चाहिँ के भयो भने यो ओढ्ने ओछ्याउने चाहिँ बहिनीहरूले यो हाम्रो वडाले दिएको होला होइन, वडाले डसनाहरू दिनुभएको रहेछ।
हजुर हजुर, यो नयाँ है हो, यो नयाँ हो।
ऊ नयाँ
नयाँ रहेछ, वडाले दिएको रहेछ।
वडाले दिएको
हाम्रो वडा अध्यक्षको नाम के पो थियो?
भुवन केपछाकी मगर।
भुवन केपछाकी मगरज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र भोलिदेखि हामी यो बहिनीको अब यो टाटी साटी पनि भत्काउनु पर्यो, यहाँ इँटा सिटा लाउनु पर्यो होइन, सबै कामहरू गर्नुपर्ने भएको छ।
गुन्द्री पनि ल्याइदिया।
र यहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ नेपालटारवासी पनि आएर यसो एक दुई हात चाहिँ सघाइदिनु होला भन्न चाहन्छु। र हामी के भन्दैछौँ भने हामी भर्खरै मात्रै मलाई फोन आएको थियो, अमेरिकाको एक्राउन्ड ओहायोबाट चाहिँ जिम्बा लामा र सुक्रानी लामा हुनुहुन्छ। उहाँले चाहिँ भाइ एक ट्र्याक्टर इँटा र केही सिमेन्ट किन्ने पैसा म पठाउँछु, यो सुरु गर्नुहोस् भनिसकेपछि हामीलाई ठुलो साहस आएको छ। तसर्थ जिम्बा लामा र सुक्रानी लामा दिदीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने यी सानसाना नानीहरूको घर बनाउनको लागि सहयोग गरिदिनु होला, यसरी नै सहयोगको हातहरू अगाडि अगाडि बढाइदिनु होला भन्न चाहेँ मैले। र तपाईँहरूमा यो बिन्ती पनि बिसाउन चाहेँ र पक्कै पनि यसरी नै सहयोग जुट्यो भने यी नानीहरूको भविष्य राम्रो बनाउनको लागि खासै धेरै दिन पर्खिराख्नु पर्दैन होला। हामी हिजो आयौँ, हिजोदेखि आज यी नानीहरूले नयाँ कपडा लगाए, हिजोदेखि मासु पनि खाँदैछन्, अनि आज ग्यास चुल्हा, हिजो यी नै बहिनी हो माउए माथि जङ्गलमा गएर दाउरा ल्याएर पकाएर खाएर अनि भाइ बहिनीलाई पनि खुवाएर स्कुल जानुपर्ने, स्कुलबाट आउनुपर्ने, दाउरा खोज्नुपर्ने, फेरि पकाउनु पर्ने। तसर्थ ग्यास पनि हामीले ल्याइसकेका छौँ। यी बहिनीलाई अलिकति राहत त भयो होला। र अब यो टाटीको ठाउँमा यसो एक सरो इँटा लगाएर यो टिन त वडाले दिएको छँदैछ, यसैलाई हामी मेन्टेनेन्स गर्न सक्छौँ, पुगेन भने थप्नुपर्ने अवस्था पनि आउँछ होइन। र पक्कै पनि अघि यो घर बनाउँदाखेरि कति जति पो एस्टिमेट निकालेको थियौँ सर?
3.5 लाखदेखि 4 लाखसम्म चाहिँ लाग्छ कि भन्ने हाम्रो टोइलेटसँग 4.5 लाखसम्म चाहिँ अनुमान।
त्यो टोइलेट पनि चाहिन्छ नि त। त्यो टोइलेट र बाथरुम त एउटै उसमा बनाउँदा हुन्छ होला नि होइन?
एउटैमा हो।
त्यसैमा अलिकति डिल बनाएर पेन्ट बनाउने, यता नुहाउने ठाउँ बनाउने हुन्छ होइन?
हजुर हुन्छ,
अनि त्यो टोइलेटलाई माथिबाट ढलाई गरेर हिल ट्याङ्क कति 500 लिटरकोले हुन्छ होला नानीहरूलाई नि?
ढलाई गरेर हिल ट्याङ्क राख्नेसम्म। हजुर हुन्छ हुन्छ, पुग्छ।
त्यति भए इनफ भइहाल्यो नि होइन?
हुन्छ,
ल त्यतिसम्म चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला यी नानीहरूलाई भन्न चाहेँ। र अब आमा भने पनि बाउ भने पनि तिमी नै हो यो दुईजना भाइ र बहिनीको लागि। ल र जन्मदर्ता छ नि होइन?
छ।
ओके, जन्मदर्ता छ भने नागरिकता बनेको छैन होइन? तसर्थ जन्मदर्ताबाट पनि एकाउन्ट चाहिँ खुल्छ होला, ब्याङ्क एकाउन्ट खुल्छ र नानीहरूको पढाइको लागि चाहिँ तपाईँहरूले राहत सहयोग गरिदिनु होला र उहाँको एकाउन्टमा पैसा जम्मा गरिदिनेछौँ हामी।
एकाउन्ट खुल्छ।
तपाईँहरूमा यही प्रतिबद्धता पनि मैले जनाएँ र त्यो सहयोग रकमले पक्कै पनि यी नानीहरूले +2सम्म पढ्न मात्रै पायो भने पनि यी नानीहरूको भविष्य एकदम उज्जवल भएर आउँछ। +2सम्मको ज्ञान यिनीहरूले पाए भने पक्कै पनि यी नानीहरूले भोलि आफ्नो जिन्दगी सुधार्न सक्छ भन्ने मैले आश राखेँ। ल नानी, हो सामान कहाँ कहाँ राख्यौ?
ऊ त्यहाँ
ए लु, ए तिमीहरूको घरभरि भएछ। ल अब यहाँ सबै भयो, यो ग्यास फिट गर्नुपर्ने होला होइन? सबैभन्दा पहिला किचन ऱ्याक उहाँले दिन्छु भन्नुभएको छ है, किचन ऱ्याक लिन जाउँ ल।
किचन ऱ्याक ल्याउँ अनि ग्यास फिट गरौँ।
अनि त्यसपछि फिट गरौँ, चुवाचेको पकाउँ, एक दुई पिस म पनि खाइदिन्छु ल।
हजुर, आज आगोमा होइन ग्यासमा पकाउने चट्ट है।
ग्यास चलाउनु त आउँछ?
आउँछ।
ए
सुत्न पनि आज खाट हामीले भरिसके छिट्टै भनेको छौँ, अहिले बेलुका ल्याएपछि मस्तसँगले खाटमा सुत्ने है।
खाटमा सुत्ने। ए साँच्ची खाटको कुरै पो गर्नु, खाट अझै पनि आउँदैछ र खाट आइसकेपछि यहाँ खाट फिट गरिदिने अनि खाटमा सुत्ने।
आउँदैछ,
ल कहाँ छिर्दैन?
हामी छिराउँछौँ है।
कहाँ? यो ढोकाबाट?
सानो रहेछ नि त ढोका,
यो ढोकालाई यस्तो गर्ने, यस्तो गरेर ठुलो बनाउने। ल कम्ती बाटी छैन, कम्ती बाटी छैन।
मजाको हो। हात यसो गर,
उसको स्कुल जाँदाखेरि पानी खाने बोतल छुटेर मलाई पानी खाने चाहियो भनेर फर्केर लिएर आएको छ।
खोइ बोतल बोकेकै छैन।
खोइ कहाँ छ? ऊ गयो लिनु, ए ल्याएको रहेछ, ऊ पर छ। आम्मामामामामामा हेर्नुहोस्, ए यस्तो केटाकेटी, यस्तो छोराछोरीको माया नबुझ्ने कस्ती आमा होला। बाउको पनि गल्ती हो, सुसाइड गर्नुभयो होइन। यस्तो छोराछोरी छ भन्ने कुरा थाहा पाई थाहा पाई सुसाइड गर्नु पनि ठुलो गल्ती हो। ऊ त मरेर गयो, तर जिउँदो भएको छोराछोरी त हेर्नुहोस् जिउँदै टुहुरा बनाइदिनु भयो, जिउँदै यसरी चाहिँ जिउँदै लास जस्तो बनाइदिनु भयो। तपाईँको पनि हुनु त मरेर जानुभयो, तैपनि तपाईँको गल्ती छ, म चाहिँ यही भन्न चाहन्छु। अब जिउँदो हुने आमाको त कति हो कति गल्ती भनेर भनिसक्नु छैन, मुख दुख्छ होला होइन। अब तसर्थ उहाँलाई नि के गाली गर्नु, तर पनि यस्तो नानीहरूको माया चाहिँ तपाईँले बुझ्नु सक्नु भएन, ठुलो गल्ती गर्नुभयो तपाईँले। भोलि यिनै नानीहरूले राम्रो प्रगति गरेर गयो भने सम्झेर आउनुहोस् यो छोरीलाई। छोरीले भनेकी छिन् मेरो आमा फर्केर आयो भने मेरो आमाको जस्तो मन छैन, म मेरो आमालाई सधैँ माया गर्छु भन्नुभएको छ होइन? तपाईँको कुरा यो होइन? त्यही भएर तपाईँ फर्केर आउनुभयो भने पनि तपाईँलाई घृणा नआइजा नबस भन्ने छैन नि नानीहरूले। तपाईँ आमा हो होइन, तपाईँलाई माया छ, तर तपाईँको जस्तो बुद्धि चाहिँ छैन। तपाईँ आमा भए पनि
अब त म भन्छु भने होइन, जति बेला जुन बेला मलाई मम्मीको आवश्यकता परेको थियो त्यति बेला मम्मी हुनु भएन। मैले मम्मीलाई कति सम्झाएँ त्यस्तो गर्नु गल्ती हो भनेर मैले कति सम्झाएँ। अब चाहिँ म स्वीकार्न सक्दिनँ नै, बरु म दुःख गरेर जसरी हुन्छ खान्छु, मम्मीलाई नै।
मम्मीलाई नसक्ने। अनि यस्तो नि त मम्मी हो नि त नि,
मम्मी त हो, मलाई मम्मीको माया त लाग्छ, तर म मम्मीलाई स्वीकार्न सक्दिनँ। किनकि मम्मीले मम्मी यहाँ घरमा हुँदाखेरि पनि धेरै टर्चर दिनुहुन्छ मलाई, आखिर पछि गएर आएर पनि छोड्नुहुन्छ भन्ने ग्यारेन्टी छैन, नछोड्ने हुन्छ भनेर।
सँगै बस्नु नसक्ने, सधैँ साथ दिनुहुन्छ भन्ने पनि छैन होइन? भोलि गएर फेरि यसरी नै बिचली।
फेरि अर्कोसँग गइहाल्नुहुन्छ मम्मी। मम्मीको मलाई राम्रोसँग बानी थाहा छ, कस्तो नियत छ। अब चाहिँ म मम्मी फर्केर आउनुभयो भने होइन, मम्मीको माया त लाग्दैन होइन, लाग्छ, तर मम्मीलाई चाहिँ म स्वीकार्न सक्दिनँ।
सँगै बसे नि मम्मी चाहिँ नभन्ने।
सँगै बसे पनि मम्मी चाहिँ नभन्ने
नभन्ने
किन? मम्मी त भन्नु पऱ्यो नि, आमा आमै हो।
होइन, आमा त हो, जन्म दिनुभयो, हुर्काइदिनु भयो, यसमा त म पनि ऋण त तिर्न सक्दिनँ होला, तर अब चाहिँ मलाई आवश्यकता छैन। जुन बेला मम्मीको आवश्यकता थियो, मैले जब काम गर्न सक्दिनँ थिएँ त्यति बेला मम्मीलाई मलाई किन आवश्यकता बेला सहयोग गर्नु भएन मम्मीले? त्यही कुराले म मम्मीलाई स्वीकार्दिनँ।
अनि काम गर्नु नसकी नसकी जानुभयो काममा?
सके नसकिकन पनि म गएँ, दुःख गरेँ, भाइ बहिनीलाई पालेँ, पढ्न आफू पनि गएँ, आफूले गरे जस्तो भाइ बहिनीलाई नसिकाउनु, मैले त्यस्तो नगर्नु, दुःख गर्नु हुँदैन, बरु म गर्छु भनेर सम्झाएँ। भाइ बहिनीको चित्त मार्न सकिनँ मैले। मम्मीको चाहिँ अब म आवश्यकता लिन सक्दिनँ, नलिने।
मम्मीको चाहिँ नलिने, त्यति साह्रो किन?
त्यति साह्रो जब मम्मीले मलाई, मम्मी यस्तो केटासँग बोल्नु राम्रो होइन, मम्मी घरमा बस्नुपर्छ, आफू तपाईँ त अब हाम्रो बाबा भने पनि मम्मी भने तपाईँ नै हो, तपाईँले बुझ्नुपर्छ। र मैले छोरीले शब्द त आमा भन्दा कति वर्ष छोरी कान्छी हो म, मम्मीलाई मैले कति सम्झाएँ तर मम्मी बस्नु भएन। जुन बेला आवश्यकता थियो केटाले बोल्ने थर्काउने, छोरीहरूलाई छोड्दे त्यस्ता नाना भाती मम्मीको केटासँग हराएर आउने अनि मलाई अरूसँग हरायो भन्ने, त्यो कुरामा मलाई मम्मी देख्ने रिस उठ्छ नै, म मम्मीलाई राख्दिनँ।
होइन त्यस्तो नभन्नु मम्मी होइन। तपाईँ अब हुनु त आमा हो, नरुनु बहिनी नरुनु, अब आमा हो नि त होइन। यस्तो यस्तो भावुक भयो कि बहिनी, अब कसलाई के भन्ने र यहाँनिर है। यस्तो बेलामा सायद नरुनु नरुनु बहिनी, अब हामी छौँ बहिनी, चिन्ता नगर्नु, तपाईँको हाम्रो राम्रो घर
मनलाई दह्रो पार्नु
नै, मलाई जो आए पनि मम्मीलाई म स्वीकार्दिनँ नै।
बनाइदिन्छौँ ल। हजुर
जुन बेला आवश्यकता थियो त्यति बेला मम्मीले सहयोग गर्नु भएन, हामीलाई बाटोमा फुल पारे जस्तो छोडेर हिँड्नुभयो। होइन, आमाको माया त छ, तर अब मरिसक्यो,
कति वर्ष भयो अरे मम्मीले छोडेर जानुभएको?
वर्ष त भएन, यो चाहिँ असोजमा चाहिँ 1 वर्ष हुन्छ। तर मम्मीले अरूसँगै खुसी हुनुहुन्छ, मम्मी खुसी नै हुन्, पछि हामीलाई टर्चर चाहिँ नदिउनु, आफू आफ्नो जिन्दगी हो।
वर्ष पुग्न लाग्यो। उता पनि त गएर बिहे नै गरेर जानुभएको, उता पनि त छोराछोरी हुन्छ होला नि त।
उता पनि हुन्छ, तर उताको छोराछोरीलाई हामीलाई जस्तो छोडेर नजाउनु, गरी खाउन्, त्यही हो मेरो भनाइ चाहिँ।
ओ
म मम्मी आयो भने म स्वीकार्दिनँ। जहाँ हुनुहुन्छ मम्मीले यो भिडियो देख्नु भएको छ भने पनि बिन्ती छ, मम्मी नआउनु, म मम्मीलाई स्वीकार्न सक्दिनँ।
आउनु त नानी यहाँ, नरुनु नरुनु, ए हामी छौँ, नरुनु।
नरु नरु मनलाई दह्रो पारेको हामी छौँ नि।
यी यस्तो सानो नानीहरूलाई छोडेर जाने आमा, श्रीमान त ल ठिक छ बित्नुभयो होइन, तर यस्तो नानीहरूलाई हेर्नुहोस् छोडेर किन जानुभएको होला हेर्नुहोस्। तपाईँको नानीहरू, तपाईँको छोरी यति बुझ्ने छ है, अब यस्तो छोरीलाई रुवाएर तपाईँले के चाहिँ पाउनुभयो क्या? नरुनु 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 बहिनी नरुनु। अब है उता को पो बोल्दै हुन्छ उहाँलाई ल नरुनु बहिनी तपाईँ होइन। अब हामी आइपुग्यौँ होइन। अघि सुन्नुभयो एकजना जिम्बा लामा र सुक्रानी लामा आमा बुवा हुनुहुन्छ, उहाँहरूले तपाईँको घर बनाउनलाई इँटा र केही सिमेन्टहरू किन्ने पैसा पठाइदिन्छु, बनाइदिनु भन्नुभएको छ। केही भन्नुहुन्छ?
उहाँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद।
अनि अरूले पनि गर्दै हुनुहुन्छ धेरैजनाले।
अरूले पनि गरिदिनु भएको होला, सायद मैले देख्न सकिनँ होला।
हजुर
मैले देखेँ पनि, मैले सुने पनि।
हजुर।
हजुरहरूलाई हृदयदेखिको धन्यवाद। हजुरहरूको छोराछोरीले नि यसरी नै दुःख पाछन् भने अहिले तपाईँहरूले पनि त्यसरी नै छोड्नु र जान खोज्नु भएको छ भने बिन्ती छ, त्यस्तो भुल चाहिँ कहिले नगर्नु। मेरो यति नै भन्नु।
आमा बुवाले छोड्दा साह्रै दुःख हुँदो रहेछ होइन?
एकदमै सायद म भन्छु मलाई जस्तो दुःख अरू अरू विद्यार्थीलाई नपरोस्।
पढ्ने रहर हुँदा हुँदा नि काममा जानुपर्ने होइन?
एक दिन काममा एक दिन स्कुलमा जाँदा हाजिर पनि मजाले भएको छैन। अब 8देखिको चाहिँ घर अलि राम्रो बन्यो भने अलि भविष्यलाई अलि सुधार गर्नलाई अहिले म पढ्न कोसिस गर्छु।
नरुनु बहिनी, अब तपाईँको लागि हाम्रो त्यहाँ श्याम सर हुनुहुन्छ होइन, उहाँले तपाईँहरूकै लागि धेरै पहल गरिदिनु भयो होइन, हामीलाई बोलाइदिनु भयो, हामीसँग सहयोगी दाताहरू जुट्नुभयो होइन। त्यसरी नै तपाईँको पक्कै पनि जीवनस्तर उस्किन्छ, तपाईँहरूले राम्रो पढ्न पाउनुहुन्छ है।
हुन्छ
नरुनु ल, नरुनु, अनि चिन्ता पनि नलिनु ल, हामी छौँ नि त होइन।
हुन्छ
अब कोही छैन तपाईँको लागि, हिजोसम्म मेरो कोही छैन भनेर चिन्ता लिनुहुन्थ्यो होला, तर अबदेखि को छ यहाँ? खेम देवान छ, हाम्रो विक्रम लिम्बू छ, बिक लिम्बू छ, साङ्गेन राई छ, अनि हाम्रो देवेन्द्र लिम्बू, हामी सबै तिनजुरे टिम छौँ होइन। हाम्रो श्याम भुजेल सर हुनुहुन्छ होइन, उहाँले त यहाँ घरभित्रै, यहाँ घर बन्यो भने त तपाईँ घैला यो गाग्रीमा पानी बोक्नु भएको थियो नि हिजो होइन, यहाँ घरभित्रै तपाईँलाई चाहिँ धारा बनाइदिने अरे ल, झन् राम्रो भयो नि होइन।
हुन्छ
अनि चाहिँ मजाले पढ्ने हुन्छ, भाइ बहिनीलाई पनि मजाले पढाउने होइन।
हुन्छ हुन्छ
हस् हस् बहिनी, ल अब राम्रो पढ्ने होइन कि नपढ्ने?
पढ्ने।
तिमी त छिट्टै बिहे गरेर जान्छौ होला, नक्कली न नक्कली छौ।
हुन्छ।
हुन्छ, बिहे गरेरै जाने हो।
होइन।
ए भाइ राम्रोसँग पढ्ने ल, दिदीलाई के गर्ने, माया सधैँ गर्नु पर्यो है।
हुन्छ।
यस्तो राम्रो यो साँच्ची यी दिदी त नि तिमीहरूले आमाले जन्म दियो, यहाँ आऊ, यहाँ आऊ त, यता आउनु होइन भाइ, यहाँ सुन्नु मेरो कुरा। आमाले त जन्म दियो बाबुआमाले होइन, तर जुन कुरा भूमिका निभाउनु पर्ने आमा बाउले नि त्यो दिदीले निभाएको छ है। त्यही भएर आमा भए पनि बाउ भए पनि यो दिदी नबिर्सनु, बुझ्यौ? हुन्छ लु। अब यहाँ बहिनी साह्रै भावुक हुनुभयो, किचन ऱ्याक लिएर आउनुपर्ने छ, चुवाचेको मासु बनाएर खानुपर्ने छ, रोएर हुँदैन ल, अब त हाँस्नुपर्छ।
हुन्छ।
अब लुगा पो लगाउने।
ए कहाँ के अरे, के लाउने अरे, यहाँ आउनु त, हँसाउँछ नानीहरू। ल ठिक छ, हामी किचन ऱ्याक लिन जाउँ ल। ल बहिनी नरुनु अब, हुन्छ।